नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी यति सुन्दर ठाउँमा आएको छौँ र यो ठाउँको नाम चाहिँ पोखरी भन्दो रहेछ। यो जिल्ला चाहिँ धनकुटा पर्छ होला सायद, यसमा एक्ज्याक्ट छैन किनकि यहाँ एक दुईवटा मात्रै घर छ। हामी यात्रा गर्ने क्रममा चाहिँ यो सुन्दर ठाउँबाट हामी केही क्षण हामी मनमोहक भयो र हामी विश्राम गरेर यहाँको अवलोकनहरू गरिरहेको छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, मजा आइरहेको छ। शान्ति शान्त ठाउँ है, सायद यो संसारमा यस्तो ठाउँ छैन। यो ठाउँ अब यसलाई स्विजरल्यान्ड भन्न पनि मिल्छ होइन। सुन्दर ठाउँ, घर शान्त, फरक फरक घर भएको है, चहल पहल मान्छेको कम्ती, गाडी घोडाको कम्ती है। यस्तो ठाउँमा बस्नु, गाईहरू चरिरहेको छ, फुलहरू सयपत्री फुलहरू फुलिरहेको, यस्तो परेको ठाउँ पोखरी। यो सिम पनि रहेछ यहाँ, बोजो घारी पनि देखेँ होइन।
स्वर्गको एउटा सानो टुक्रा जस्तै है।
दामी ठाउँ, स्वर्गको एउटा सानो टुक्रा है। तपाईँहरूलाई प्रस्तुत छ यो भिडियो। र दर्शकवृन्द, सुन्दर ठाउँ हामी पोखरी भन्नेमा आइपुगेको छौँ। यो धनकुटा जिल्ला पर्छ, कहाँ पर्छ हामीलाई थाहा छैन होइन। जस मजाको यस्तो परेको बाटो है, सट्ट परेको गैरी भन्ज्याङ के भन्छ यस्तोलाई चाहिँ। यहाँ हेर्नुहोस् ल, सट्टै परेको आमा पहलगाम रहेछ नि यो त, एकदम मनै लोभाउने ठाउँ, एकदमै दामी ठाउँ रहेछ। यता हेर न, के दामी जग्गा रहेछ है।
स्टुडियमहरू बनाउनु खालको पो छ त है।
ए
आउँदैन त हाम्रो त्यस्तो।
अर्को कुरो यहाँनिर बाटोको किनारमा घर है, यो मगारा के भन्छ मकाई पनि यसरी जगेरा गरेर राखेको ठाउँ होइन, यति मजाको। यहाँ देख्न सक्नुहुन्छ, यहाँ घरहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, आमा क्या दामी जग्गा रहेछ हौ यो त। नमस्कार है हजुर, के ठाउँ भन्छ अरे यसलाई? पोखरी। पोखरी त छैन रहेछ, सिम।
नाम मात्रै पोखरी,
तर यहाँ बोजोहरू हुँदो रहेछ नि त है।
किन फोटो खिच्नु सोध्नु भएको?
हजुर, कति सुन्दर पो लाग्यो त हामीलाई त तपाईँहरूको ठाउँ त, राम्रो, एकदमै
राम्रो लाग्यो। यो त रमाइलो छ त।
रमाइलो रहेछ।
बजार पनि हाम्रो
यहाँ उहिले पोखरी उयो माथि डाँडामा त थियो अरे, त्यो पछि चढ्यो अरे।
ए हो, फोटो खिच्नु भिडियो बनाउनु एकदम आनन्द ठाउँ हो क्या, शान्त ठाउँ पो लाग्यो।
राम्रो ठाउँ।
के पोखरी है यसको नाम चाहिँ?
पोखरी
यो धनकुटा जिल्लै पर्छ, धनकुटा थलमर
थलमर बुदारे पोखरी भनेकै थलमर बुदारे,
6 नम्बर। ए
थलमर बुदारे पोखरी भन्छ नि होइन।
6, हजुर हजुर।
पोखरी भनेको त यहाँ हो बुदारे।
अब बुधबारे चाहिँ कतिको टाढो छ बुधबारे चाहिँ?
हजुर, बुधबारे त यही डाँडा पल्लोपट्टि, यो डाँडा काटेपछि बुदारे देखिहाल्छ।
ए हजुर, तपाईँहरूको यहाँ खेतीबारी चाहिँ के के हुन्छ? मकै त त्यहाँ देख्यौँ।
मकै हुन्छ, धान हुन्छ, सबै हुन्छ नि गर्दा। तर अहिले त्यो चरा मुसा धेरै बाँदर लागेर मान्छेले रोप्दैन।
ए हो र, बाँदर पनि लाग्छ यता?
उमै बाँदर त खपिन सक्ने।
कति सुन्दर ठाउँ रहेछ। के थरीहरू रहेछ? तपाईँ के थरीहरू?
हामी त श्रेष्ठ
श्रेष्ठ हुनुहुन्छ? ए नेवार है।
यहाँ
ए एकछिन त्यो मकैको खिचौँ त्यहाँको।
पर पुगेर आउनु है गाउँमा।
ए यो मकै चाहिँ वर्षैभरि राख्नुहुन्छ है?
होइन, यहाँ बाहिर खाँक्रा निकाल्थ्यो कि साह्रै यो कोकलेहरू के के आएर अनि
हजुर, कोकोले चराले यसरी राख्नु भएको? यो चाहिँ वर्षभरि हुन्छ नि त है मकै भुटेर खानु।
थोरै
के खानु?
होइन। दार्जिलिङ भन्दा कि तपाईँ केरुङको पार्टी त होइन नि।
ए गाई बस्तुहरू पनि पाल्नुहुन्छ?
गाई बस्तु छ, पारी बाख्रा
ए खेत चाहिँ कहाँ छ तपाईँहरूको चाहिँ?
खेत त हाम्रो यता छ नि थुप्रै, तर उता डाँडा पल्लोपट्टि नि हेर्दै आउनुभयो होला नि।
ए हजुर, हेऱ्यौँ त। ए हजुर, ए त्यो रानी पोखरी भन्ने राजा रानी भन्ने ठाउँ
त्यसलाई रानी पोखरी भन्छ होइन, यसलाई राजा पोखरी। यो उहिले देउता राजा भन्ने, राजा रानी भन्ने ठाउँ चाहिँ परै छ अझै होइन, तर ताल छ नि
ठिक। ए रानी पोखरी भन्ने अलिक परतिर छ। हजुर हो। ए
होइन। पर अहिले तपाईँले यही बाटो आउनुभयो होला नि, आउँदाखेरि त्यो ताल देख्नुभयो होला नि।
हजुर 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 हजुर,
हो, त्यो ताललाई चाहिँ राजा रानी भन्छ।
राजा रानी हजुर। ए यो पारीको गाउँलाई चाहिँ के भन्छ?
त्यहाँ चाहिँ राजा रानी भन्छ। यसलाई पनि पोखरी नै भन्छ, पोखरी नै।
पोखरी नै भन्छ। अलिक पत्ला गाउँ चाहिँ रहेछ तपाईँहरूको है। तर कति सुन्दर यो त भन्ज्याङ जस्तो क्या, यस्तो परेको कस्तो राम्रो ठाउँ पो रहेछ त यो त।
वरिपरि डाँडा
यो जग्गाहरू सबै मानिसकै हो, सरकारी त होइन होला नि त।
होइन होइन, सबै
ए ए सयपत्री फुल फुलिरहेको है।
सयपत्री फुल अब मान्छेले बेच्नुलाई।
ए बेच्नुको लागि यो रोपेको हो, बिक्री हुन्छ है।
अब यो
हजुर हजुर। ए हुन्छ ल, हवस् त है, जान्छौँ हामी उतै गएको।
अहिले बुधबार हिँड्नुभएको होला।
हजुर बुधबारे गएको नि त।
ए
साथीहरू पर्खिरहेछ मलाई चाहिँ एकदम सबैले।
बुधबारेमा कोही हातमा नि होला नि
होइन छैन, घुम्नु मात्रै गएको हामी।
मात्रै।
हजुर घुम्नु मात्रै गएको त्यसले।
अनि आजै फर्किनु?
अब हामी राँकेतर्फ गएको हामी।
ए उतै पो जानुभएको रहेछ।
हजुर अन्त सुन्दर ठाउँ लागेर चाहिँ रोकेको नि यहाँनिर। यता पर गाडी छ हाम्रो। ल हवस् बस्नुहोस् है त है।
यसो यता पनि अब कति दार्जिलिङ मात्रै बस्नुहुन्छ, यो ठाउँ पनि यसो हेर्नु नि त।
त्यही त खै त यति राम्रो ठाउँ।
कतिजना हुनुहुन्छ?
बात मारे होइन उहाँको। हजुर